हाम्रो लागि धेरै कष्ट गर्नुभएको थियो, तर उहाँले त्यो हामीबाट सेवा पाउनु भएन।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, सधैँ हामी गरिब दिनदुखीका समस्याहरू बोल्दै आइरहेका छौँ र आज अविसरा टमट्टाको घरमा पुगेका छौँ। अविसरा टमट्टालाई पछिल्लो समयमा उहाँ काठमाडौँ टिचिङ अस्पतालदेखि भेरी अस्पताल हुँदै आज घर पुग्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ भन्न बुझ्नको लागि हामी यहाँ पुगेका थियौँ। यति बेला भारतदेखि पनि सहयोग यहाँ पुगेको छ र अविसरा टमट्टाको स्वास्थ्य अवस्था कस्तो छ यस विषयमा कुराकानी गर्नेछौँ। उहाँको छोरी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
सबैलाई मेरो नमस्कार। र अहिले हजुर देश विदेश दाजुभाइहरू, मेरो आफन्तहरू सबैले मेरो मम्मीको लागि धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँहरू अहिले पहिलादेखि र अहिलेसम्म हजुरहरूले धेरै सहयोग गर्नुभएको छ। हजुरहरूलाई सबैलाई मेरो तर्फबाट, म सरिता टमट्टाको तर्फबाट मेरो दिलदेखि धेरै धेरै धन्यवाद। र हजुरहरू देश विदेश अर्काको देशमा बस्नु भएको छ, हजुरहरूले म प्रे गर्छु जस्तै मेरो मम्मीको लागि हजुरहरूले सहयोग गर्नुभएको छ, त्यस्तै आगामी दिनमा पीडित भएका, म जस्तै पीडित भएका हजुरहरूले सहयोग गर्दै राख्नुहोला। र हजुरहरूको प्रति पनि भगवान्ले आशीर्वाद राम्रोसँग बनाइराखोस्। हजुरको मेरो लागि म यति नै गर्न सक्छु। हजुर मेरो मम्मीको लागि सहयोग गर्नुभएको छ हजुरले, तर म भगवान्सँग प्रे गर्न सक्छु कि हजुरहरूलाई भगवान्को आशीर्वाद रहोस्। हजुरहरू अरूको देशमा कमाउँदै हुनुहुन्छ, अर्को हजुरहरूको पनि समस्या मेरो जस्तै होला, तर त्यो अवस्थामा पनि हजुरहरूले मेरो मम्मीको लागि धेरै सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। हस् त म अब यति नै।
तपाईँको मम्मीको अहिले स्वास्थ्य अवस्था कस्तो छ, डाक्टरले के भनिराख्नु भएको छ? अरू अहिले चाहिँ दर्शकहरूले पनि चाहिँ बुझ्न चाहिराख्नु भएको हुनसक्छ।
अब डक्टरले चाहिँ अब बिस्तारै बिस्तारै अब मम्मीको त अहिले बोल्ने अवस्था पनि छैन, अनि अब हिन्डुल गर्न पनि सक्नुहुन्न, उहाँलाई सबै गर्नुपर्छ, त्यो अवस्था छ। तर डक्टरले भनिरहेछ कि अब बिस्तारै बिस्तारै हुन्छ सुधार, बिस्तारै बिस्तारै उहाँले बोल्नुहुन्छ भनिरहेछ डक्टरले। हजुरहरूलाई म यो पनि भनिदिन्छु, सुधार हुन्छ भनिरहेछ डक्टरले। अब त्यो अब डक्टर भन्दा नि अब सबभन्दा भगवान्को पनि हातमा हुन्छ, त्यति नै भन्न चाहन्छु। र आफ्नो मम्मीको जहाँसम्म म आफ्नो आमा बुवा साथमा हुन्छन् त्यहाँसम्म हजुरहरूले आफ्नो मम्मी बुवालाई जति माया दिन सक्नुहुन्छ, जति सेवा गर्न सक्नुहुन्छ, जबसम्म आफ्नो साथमा हुनुहुन्छ त्यहाँसम्म गर्नुहोला। म सबै दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु, आमा बुवा भन्ने चिज कहीँ पनि पाउँदैनन्। आफ्नो आमा बुवालाई ननकार्नुहोला। जस्तै अब श्रीमान श्रीमती विवाह गर्छन्, त्यस्तो आमा बुवालाई टाढिदिन्छन् त हाम्रो लागि आमा बुवाले धेरै कष्ट गर्छन्। मेरो मम्मीले पनि हाम्रो लागि धेरै कष्ट गर्नुभएको थियो, तर उहाँले त्यो हामीबाट सेवा पाउनु भएन। तर म चाहन्छु कि हजुरहरू जहाँसम्म आमा बुवासँग साथमा हुनुहुन्छ त्यहाँसम्म हजुरहरू आफ्नो आमा बाउको सेवा गर्नुहोला, आफ्नो आमा बुवालाई राम्रो गर्नुहोला जतिसम्म हुन्छ। हस् त धन्यवाद।
सम्पूर्णमा नमस्कार। बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 3 लामो समयदेखि अविसरा टमट्टा ज्यूले स्वास्थ्य स्वयंसेविकाको भूमिका निभाउँदै यो टोलवासीका सम्पूर्ण समस्याहरूमा दिनरात खटिएर स्वास्थ्य सेविकाको भूमिका निभाइरहेको र उहाँ अचानक उहाँको टाउकोमा समस्या आउँदा हाम्रो नेपालको काठमाडौँ हस्पिटलमा उहाँको अपरेसन भयो। काठमाडौँको ठुलो टिचिङमा उहाँको अपरेसन भई हाल उहाँ नेपालगञ्ज हुँदै, नेपालगञ्ज उपचार हुँदै फेरि अहिले हाल उहाँ घरमा हुनुहुन्छ, आफ्नै घरमा, र उहाँ बेडमै हुनुहुन्छ। उहाँ अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ र नेपालबाटै भारतमा कमाउन गएका केही नेपाली दाजुभाइहरूले भारतको गुजरातमा आफ्नो रोजीरोटीको निम्ति भारतको गुजरातमा गई केही हामीले पनि अविसरा टमट्टाज्यूलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भूमिका निर्वाह गर्दै भरत जनालाको नेतृत्वमा
कोमामै हुनुहुन्छ भन्नु।
बहादुर सिंह जनालाको छोरो।
जो सहयोगको एउटा लिस्ट आएको छ, अविसरा टमट्टा बचाऊ अभियानको, उहाँहरूको नाम म भन्न गइरहेको छु। भरत जनाला 500, कमल कौडेल 500, उत्तम जनाला 500, भीम जनाला 500, अमर सुनार 500, मोती सुनार 100, किरण टमट्टा 100, जनक टमट्टा 500, गोपाल टमट्टा 450, उदय रिमाल टमट्टा 500, मानसिंह टमट्टा 500, पहलसिंह टमट्टा 500, दीपक साई 200, नरेश
सभाको
नगरजी 200, प्रदीप विक 250, प्रमोद टमट्टा 250 गरी हुन आउने रकम 10,240 रुपियाँ नेपाली रहेको छ।
एनर्जी बाट।
र यो जुन सहयोग गरिदिने मनहरूलाई हामी यहाँ उपस्थित सम्पूर्ण यस टोलका बासिन्दाको तर्फबाट उहाँहरूलाई हृदयदेखि नमस्कार गर्न चाहन्छौँ। र यसै गरी उहाँहरू जो दुखी पीडितहरूलाई जो सहयोग गर्दै आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो छिटोभन्दा छिटो उहाँ अविसरा टमट्टाज्यूलाई स्वास्थ्यको लाभ पनि होस् भन्ने हामी सबैबाट सन्देश जाओस्। र यस्तै यो टोलवासीले अविसरा टमट्टा मात्र नभएर यो टोलमा, यो गाउँमा, यो ठाउँमा पर्ने हर समस्यामा उहाँ हामी सबैको एउटा सहयोग रहोस्, उहाँहरूको पनि उच्च भूमिका रहोस् भन्न चाहन्छु। र जतिपय यहाँभन्दा अगाडि पनि धेरै सहयोग गर्नुभएका सहयोगी मनहरूलाई पनि हृदयदेखि हामी यहाँ सम्पूर्ण उपस्थित यहाँका बासिन्दाहरूले हृदयदेखि उहाँहरूलाई नमस्कार गर्न चाहन्छौँ र हृदयदेखि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
किन बोलेको छैन यो?
फेरि थप अविसरा टमट्टाज्यूलाई भारतको मुम्बईबाट थप सहयोग आएको छ। धर्मिष्ठा टमट्टाज्यूको नेतृत्वमा धनराज टमट्टा 1000 रुपियाँ भारू, हरिश टमट्टा 1000 रुपियाँ भारू, सुरज टमट्टा 1000 रुपियाँ भारू, इन्द्रा विक 500 भारू, सीता टमट्टा 500 भारू, कोमल जुपाल 1000 भारू आएको छ भने फेरि पनि राजेन्द्र जुपालज्यूको नेतृत्वमा अविसरा टमट्टाज्यूलाई बचाउ अभियानमा फेरि उहाँबाट पनि सहयोग आएको छ। उहाँहरूको नाम राजेन्द्र जुपालज्यूको मात्र यसमा हामीले नाम पाएका छौँ र उहाँको नेतृत्वमा उहाँका साथीहरूले एकमुष्ट रकम 8000 पठाएका छन्। यो रकम पनि उहाँले बुझिसक्नु भएको छ र धर्मिष्ठ टमट्टाज्यूको नेतृत्वमा पनि आएको रकम पनि उहाँहरूले बुझिसक्नु भएको छ। उहाँहरूलाई यो समाजले हृदयदेखि उहाँलाई नमन गर्न चाहन्छ, हृदयदेखि नमस्कार गर्न चाहन्छ। यसै गरी आगामी दिनमा पनि उहाँहरू सहयोग गर्नुहुनेछ र दिन दुखी पीडितहरूलाई, दुखीहरूलाई उहाँको हमेसा यस्तै सहयोग जाओस् र उहाँहरूलाई पनि यो समाजले पनि हृदयदेखि धन्यवाद दिन चाहन्छ।